Guys, good evening. हामी चाहिँ यहाँ सिलगढीको सिटी सेन्टर आइरहेको छ। ए, टुकटुकी आउँदैछ है पछाडि। यहाँनिर हेर्नु सक्नुहुन्छ यहाँको दृश्यहरू, यो बाहिरको नजारा। कताबाट पस्ने? फुल। गेम रहेछ।
आगे से डाइरेक्ट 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 डाइरेक्ट। अरे, हम तो गुम हो गया था। थुप्रो कम्पनी छ, के के होला नि। मसाज सेन्टरहरू रहेछ यिनीहरू है। खोइ। हैं जाऊ। सुकृति, यहाँबाट भिडियो गर्देऊ न। मम्मी र म उताबाट आउँछु। हिरो र हिरोइन आउँछ नि, यहाँबाट यत्तिको गरिदेऊ न, यहाँबाट यत्तिकै मात्रै ल, सिधा राख ल। अँ, गुड। लोकेसन ल।
को चाहिँ टाउको हटा त अझै र।
अब्बा, यो अन्त हिँडाइ त अब्बा।
यहाँ हेर न, म त्यत्रै भएछ अर्को हेर त, यहाँ हेर न, कुनै आउँदैछ नि, कुनै आउनु हेर, यहाँ हेर न।
हामी यहाँ सुट गरौँ न हो सुषमा, यहाँ सुटिङ गरौँ न हामी यहाँ।
यस्तो ग्रेप्सको होला नि, पर्पल कलरको ग्रेप्सको हो नि।
यहाँनिर खोला रहेछ।
मसला घुम्ने।
यहाँ बस्ने जग्गा छैन।
सुती, यहाँबाट भिडियो गर्छ। यहाँ पक्र, यहाँ पक्र।
म सक्दिनँ।
म आउँछु ल। यता आउनु न यता। देख्दैछ? हँ?
यहाँ आएको भाउजूहरूसँग।
ए, ठिक छ एकदम।
के छ?
म यसो यहाँ दिदीसँग आएको, दिदी भेला।
ल।
हुन्छ दाजु।
ब्ल्याक कलरको लानु लन्च ब्याग त। हौ, यो क्युट रहेछ त। कति प्राइस रहेछ? How much रहेछ?
450।
यतापट्टि पनि हेर, अरू जग्गा हेर न, लन्च ब्याग भेटेन। यतापट्टि यो सेक्सनमा कुकुरले डल हेर्दैछ। के रहेछ त? लाने? अँ, यत्रो के लान्छ? अँ, त्यो त पोहोर लगेको हामीले यहीँबाट। यत्रो नलैजाऊ। के हो त्यो चाहिँ? के अरे त्यसको नाम? कुकुरु?
कुरुमी।
ए, कुरुमी।
कुकुरु।
उता पनि रहेछ, उता त पनि रहेछ। ल है गाइजहरू, मिमिसोबाट पनि सपिङ गरिसकेँ म। त्यहाँबाट चाहिँ हामी यता निस्क्यौँ। ल आऊ है यता। सपिङ गरिसक्यौँ मिमिसोबाट है। यस्तो पनि रहेछ है कुर्तावाला। सब 50। स्वीकृति, यहाँ आउने, यस्तो खालको इयरिङ्स कुर्तामा लगाउने हेर्न सक्छ मलाई। नचलाउनु ल। माल गिर जाएगा। डिस्टर्ब नगर न। म दुईटा जस्तो लान्छु। यस्तो लानु पऱ्यो है, कस्तो देख्छ होला। यो एउटा लान्छु हो। ये नहीं है डब्बा डाल्ने के लिए।
क्या है?
यो एउटा लान्छु। अघि मैले यहाँ माथिबाट देखेँ।
हेलो एभ्रिवान, हामी चाहिँ बजार घुमेर पनि मार्केट घुमेर पनि आइसकिसक्यौँ। हामी चाहिँ सिटी सेन्टर गएको थियौँ हो। सो नानीहरूलाई हल्का सपिङ गरिदिएको छु र हाम्रो पनि एक दुईवटा सामान लिएर आएको छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सिटी स्टाइलबाट लिएर आएको छु। यो चाहिँ सिटी सेन्टरबाट। अनि यो चाहिँ मैले नानीहरूको दुईवटा, अन्त नानीहरूको अनि मेरो एउटा सामान चाहिँ यो चाहिँ मैले मिमिसो हलबाट लिएर आएको छु। सो के के ल्याएँ म हजुरहरूलाई वान बाई वान देखाउँदै जाँदैछु। फर्स्टमा छ यो सर्ट्स छ, यो मेरो ठुलो नानीको लागि यो सर्ट्स। अन्त यो टी सर्ट छ, यो मिकी माउसको सर्ट्स र टी सर्ट।
यो चाहिँ तपाईँको एकदमै रिजनेबल प्राइसमा छ। यो दुईटा सेट हो, उता राख्दै बाबु। अनि छ यो टी सर्ट, यहाँ हेर्न सक्नुहुन्छ। मैले यो चाहिँ मेरो लागि लिएको छु, डेली वेयरको लागि। यो चाहिँ एकदम प्लेनमा छ। यो टी सर्ट छ, यो टी सर्ट यो लिएर आएको छु। यो चाहिँ डेली वेयरको लागि। उता राख्छु बाबु, एकछिन यहाँनिर राखिदिन्छु ल। अनि त्यसपछि छ यो पनि प्लेनमै छ। यो पनि यो समर सिजनमा चाहिँ यो प्लेनमा होइन एकदमै शीतल हुन्छ नि त, हल्का हुन्छ र मैले यो टी सर्ट यो पनि प्लेनमै लिएर आएको छु। अन्त त्यसपछि छ यो मेरो ठुली छोरीको लागि, यो पिङ्कमा छ, यो बेबी पिङ्कमा छ। यो अहिले छोरा त नाइ, तिमी त्यो अगाडिपट्टि छोरा न कस्तो देख्दैछ हो। यो चाहिँ मेरो ठुलो छोरीको लागि, उसको लागि पनि यो डेली वेयरको लागि पिङ्कमा छ। यतापट्टि बस त बाबु, एकैछिन हल्का बस ल, हल्का बस ल। अनि त्यसपछि छ मेरो सानो नानीको लागि यो सानो भरे क्युट स्कर्ट, यी हेर्न सक्नुहुन्छ। यो क्युट स्कर्ट छ यो मेरो सानो छोरीको। यसमा यसको उयो कहाँ छ टी सर्ट, यसको टी सर्ट खोइ म खनाइदिइहाल्दैछु। यसको टी सर्ट, ए तिमी अलिकता बस त बाबु, अलिकति भित्तामा जाऊ, उनीहरूले डिस्टर्ब गरेको हेर्नुहोस्। यो स्कर्टमा चाहिँ यो तपाईँको उसलाई यही मन पर्यो अरे नि त। यो स्कर्ट पनि क्युट रहेछ, हेर्नुहोस् न। ए स्कर्ट अरे यो टी सर्ट क्युट रहेछ। यो छ तपाईँको यो छ एक सेट हो यो मेरो सानो छोरीको लागि, एकदमै स्मुथ छ कपडा, समरमा चाहिँ एकदम दामी हुन्छ हो। अनि त्यसपछि अनि यो मेरो यो सानो छोरीकै लागि हो, उसले खोलखाल पारेछ, अलि आउने बित्तिकै खोलखाल पारेछ उसले। यो चाहिँ छ तपाईँको यो सेट, यो पनि यो उसको लागि फ्रक हो। उता जाऊ, डिस्टर्ब गरिहाल्छ नि त। अहिले चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ तपाईँको यो होटलबाटै बनाउँदैछु, यता होटलमा आएर अब भोलि नानीहरूले लगाइहाल्छ भनेर मात्रै। अनि हेर्नुहोस् यो चाहिँ यो फ्रक देख्नुभएको छ कि छैन है? यो फ्रक यो पनि सानो नानीको लागि मैले यो पर्चेस गरिदिएको, उसलाई एकदम मन पर्यो अरे नि त। अनि यो ब्याक साइडमा चाहिँ यस्तो खालको छ है, यो पनि समरकै हो, एकदम दामी छ, हल्का हुन्छ नानीहरूको लागि। अनि यो चाहिँ मेरो हस्बेन्डको, उसले पनि एक दुईवटा सपिङ गर्नुभएको छ। यो टी सर्ट वाइट कलरको टी सर्ट हो, समरमा चाहिँ वाइट कलरको टी सर्टहरूले चाहिँ होइन, क्लोथहरूले चाहिँ एकदमै उयो हुन्छ नि त, शीतल हुन्छ नि त। अनि यो एउटा क्याप लिनुभएको छ, यो चाहिँ तपाईँको यो वाइट देख्दै होला, यो क्रिम कलरमा छ है गाइसहरूले, हेर्नुहोस् यो क्रिम कलरमा छ। अनि त्यसपछि एउटा प्यान्ट लिनुभएको छ, यो उहाँले चाहिँ यस्तै प्यान्टहरू बेसी लाउनुहुन्छ नि त। अनि यो एउटा प्यान्ट लिनुभएको छ, यो पनि उहाँले एउटा यो प्यान्ट लिनुभएको छ है। यो चाहिँ मैले खोलेर सबै देखाइनँ किनभने मजाले नदेख्ने रहेछ। यो एउटा प्यान्ट लिनुभएको छ। अनि एउटा यो समरमै लगाउने सर्ट ल्याउनु भएको छ, लिनुभएको छ उहाँले। हाम्रो बुढाबुढीको हल्का सपिङ, मैले त त्यस्तो बेसी केही गरिनँ, मैले चाहिँ टी सर्ट मात्रै दुईवटा पर्चेस गरेँ हो। हत्तु भयो नि त घुम्दा घुम्दा, अनि बिहानदेखिको ट्राभल गरेको हो, के भन्छ बिहानदेखिको गाउँबाट निस्केको, त्यहाँबाट यता सिलगढी आइपुग्दा चाहिँ एकदमै हत्तु भयो नि त। अनि हिँड्नै सकिनँ र मैले चाहिँ त्यति नै किनेँ, अरू जग्गा कहीँ गएनौँ, एउटै जग्गामा पसेर चाहिँ यति हामीले सपिङ गरेर चाहिँ आयौँ। यो चाहिँ मेरो हस्बेन्डको टी सर्ट एकदम दामी छ, यो पनि ग्रे एन्ड वाइटमा सानो सानो यो तपाईँको यो लिफ यो पत्ता डिजाइनमा छ, अब त्यस्तो साह्रो भन्नु पनि आएन। सो यो चाहिँ भयो तपाईँको क्लोथको सपिङ। अनि त्यसपछि छ अनि यो मिमिसोबाट चाहिँ मेरो नानीहरूले चाहिँ यो दुईवटा लिएर आएको छ डल, के हो यसको नाम? सिनेमारो।
मिमिसोबाट चाहिँ नानीहरूले दुईजना दिदी बहिनीले नि सेम टु सेम लिएर आएको छ है सिनेमाहरू। यो चाहिँ तपाईँको 600 रुपिस हो एउटाको, दुईवटाको तपाईँको 1200 रुपिस हो। यसको चाहिँ मैले दाम भनिदिइहालेछु, केही छैन। 600, 600, 1200मा दुईजना दिदी बहिनीले सिनेमाहरू लिएर आएको छ मिमिसोबाट। अनि त्यसपछि छ यो डायरी। मेरो छोरीले चाहिँ यो उसको साथीको बर्थडे अरे नि त, 20 कतिमा भन्दै थियो, 28मा चाहिँ मेरो छोरीको साथीको बर्थडे अरे नि त, यो क्लास फ्रेन्डको। अनि उसको बर्थडेको लागि उसले चाहिँ यो डायरी पर्चेस गरेको चाहिँ। यसको भित्र चाहिँ तपाईँको तिन चारवटा रहेछ हो। यो पनि मिमिसोबाटै उसले पर्चेस गरिदिएको छ उसको साथीको बर्थडेको लागि। अनि अब लास्ट छ, लास्ट सपिङ त्यो चाहिँ छ मेरो ब्याग। यो पनि मैले मिमिसोबाटै लिएर आएको छु। यो ब्याग चाहिँ एकदमै मन पऱ्यो मलाई होइन, र मैले देख्ने बित्तिकै यो तपाईँको तिनवटा कलरमा थियो, ब्ल्याक थियो अनि वाइटमा थियो, अन्त यो कफी कलरमा थियो। यो चाहिँ कफी कलरमा चाहिँ मलाई पुरा मन परेर मैले चाहिँ यो ब्याग लिएर आएको थिएँ। यो ब्यागको प्राइस चाहिँ कति छ? यो ब्यागको प्राइस पनि भनिदिइहालौँ न है। मिमिसोबाट ल्याएको, यसको 1300 हो। यो ब्यागको दाम चाहिँ 1300 हो। मलाई चाहिँ यो ब्याग यसरी अब कुर्तासँग पनि जाने हो, कुर्ती कुर्ता अन्त यो प्यान्टहरूसँग पनि जान्छ भनेर चाहिँ मैले चाहिँ यो एउटा ब्याग लिएर आएको छु। हेर्नुहोस् के कसलाई, एकदम सिम्पल छ है डिजाइन पनि। मलाई चाहिँ यस्तै बेसी सिम्पलहरू मनपर्छ है। एकदम सिम्पल छ यो ब्याग चाहिँ, यसरी जेमा पनि अब लाउँदा हुने हो। अलिकति ठुलै लिएको छु मैले चाहिँ। यो अब कतै घुम्नु जाँदाखेरि पनि यहाँनिर एउटा वाटर बोतल होइन, एक दुईवटा आफ्नो सामानहरू आउँछ भनेर चाहिँ मैले चाहिँ यो ब्याग चाहिँ अलिकति ठुलो नै लिएर आएको छु। हेर्नुहोस् है, अरू त केही छैन है बाबु, यति नै हो नि, यति नै हो हाम्रो सपिङ चाहिँ सिलगढीमा चाहिँ यति नै हो। भोलि चाहिँ हामी फर्किने हो। अहिले चाहिँ हामी सिलगढीमै छौँ, लजमा बसिरहेको छौँ। भोलि चाहिँ हामी ब्याक टु गान्तोक हो। सो मेरो आजको सपिङको भिडियो चाहिँ के कसो लाग्यो हजुरहरूलाई, सो कमेन्ट गरेर भन्नुहोस् होला, मन परे पनि नपरे पनि होइन। अब चाहिँ म एकदमै हत्तु भएको छु, किनभने घुम्दा घुम्दा एकदम गरम छ नि त, अनि एकदम हत्तु भएर चाहिँ फेसहरू पनि एकदम कस्तो भइरहेको छ। कति बेला चाहिँ अब रेस्ट गर्नु सुत्नु भइसकेको छ। सो बाई बाई सबैजनालाई, thank you so much अनि गुड नाइट, बाई बाई।